मेरो बुढी माग्न जाँदा वा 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 वा, मेरो बुढी माग्न जाँदा कस्तो परेछ साइत, घिच्ने बेला घरमा आउँछ, काम गर्ने बेला माइत, कामकाज केही गर्नु छैन, पैसा मात्रै धुत्ने, त्यति मात्र कहाँ हो र हजुर, रातैभरि दिउँसैभरि ओछ्यानमा। आदरणीय हाम्रो ह्यान्डसम डिजेवाला दाजु लगायत सम्पूर्णमा स्वीकार्नुहोस् म जादुगर राज पराजुलीको तर्फबाट न्यानो अभिवादन। हेर्नुहोस्, मेरा त थुप्रै कहानी छन्, आज कहानी कम सुन्नु होला। हाम्रो सरले भन्नुभएको छ, सर 20 मिनटभन्दा बढी चाहिँ पाइँदैन ल, दिनुभएको छ क्या सरले। अब समयको पनि ख्याल गर्नु पर्यो। हेर्नुहोस् हजुर है, अब यो चामुण्डा इन्स्टिच्युटको आज चाहिँ फेयरवेल प्रोग्राम रहेछ, एकदमै खुसी लाग्यो। यहाँहरूलाई धेरै धेरै शुभकामना, मुरी मुरी उग्र शुभकामना दिन चाहन्छु। यो सन्दर्भमा एउटा गीत है त, मैले एउटा गीत गाइदिएँ है त। दियो के को पिरा लिने हो, चामुण्डामा पढेपछि ए प्लस मजाले ल्याउने हो। ल सबैजनाले गाउनुपर्छ है एकचोटि है, ल सबैजनाले है। एसएलसी दियो के को पिरा लिने हो, चामुण्डामा पढेपछि ए प्लस सिधै ल्याउने हो। अब ताली पनि मै ठोक्छु। हेर्नुहोस्, अब म यो गीत सङ्गीतको विषयमा अलिकति कुरा गर्न चाहन्छु। हेर्नुहोस्, नेपालको गीत सङ्गीत कलकत्ते कायो केस मेरो बाबु कसले सुन्नु भएको छ? हात उठाउनुहोस् त एकचोटि, सुन्ने जतिले है, सुन्ने जतिले है, ल टन्नैले सुन्नु भएको छ। यसलाई हाम्रो रोज मोक्तान दाइले गाउनु नै यसरी गाउनुहुन्छ। अब स्वर त नेपाल आइडल अब थर्डमा जाने सोचमा छ, राम्रै छ, गल्ती ल्याएको छ हाम्रो सरलाई पनि थाहा छ। कलकत्ते अलि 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 स्वर तान्नुपर्छ कि यसको लागि चाहिँ। कलकत्ते काइयो के छ मेरो बाङ्गो टेबलमा ऐना छ, पिरती मैले लगाएको छैन, तकदिरमा राइना छ, धानकै बाला झुलाउला, यसरी गाउनुहुन्छ है। अब यही गीत चाहिँ भिटेन सोल्टीलाई दियो भने भिटेन सोल्टीको फ्यान कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् एकचोटि। ल हेर्नुहोस्, अब यो गीत होइन भिटेन सोल्टीले गायो भने यसरी गाउँछ। यो कलकत्ते काइयो के छ मेरो बाङ्गो टेबलमा ऐना छ, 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 टोइलेट कहाँ छ? हेर्नुहोस्, यो र्यापमा जति कन्नु पर्ने त काहीँ पनि होइन, एकदमै गाह्रो छ। हेर्नुहोस्, अब यही गीत हाम्रो खेमराज गुरुङ सरलाई चाहिँ दियो भने यसरी गाउनुहुन्छ। हुन त उहाँ स्वर्गीय खेमराज गुरुङ, उहाँलाई पनि सम्झन चाहेँ। उहाँले गाउनु नै यसरी गाउनुहुन्छ है कलकत्ते कायम। हो कलकत्ते काइयो हो के छ मेरो बाङ्गो हो टेबलमा ऐना छ, यसरी गाउनुहुन्छ। अब यही गीत रामकृष्ण ढकाललाई यसरी गाउनुहुन्छ। हेर्नुहोस्, मेरो जन्म कहानी पनि फरक छ। यो अब गीत सङ्गीतका कुरा त के गर्ने, अब समय पनि धेरै छैन। अब म्याजिकतर्फ पनि लागौँ। म्याजिकतर्फ लाग्नुभन्दा एउटा मेरो आफ्नै कहानी बताउन मन लाग्यो, म जमिदाको कहानी। मेरो जन्म 2053 चैत 16 गते बिहानको 4 बजे घरभन्दा 2 काला मुनि हो कि। मेरो घर चाहिँ वास्तविक घर चाहिँ सिन्धुपाल्चोकको, बसाइ चाहिँ पाटन। 2053 साल चैत 16 गतेको दिन मेरी आमालाई यति व्यथा लाग्यो, म मोरो परेछु उल्टो। अब उल्टो जन्मनु त हेर्नुहोस् धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, यो पीडा तपाईँ हामी कसैलाई थाहा छैन, किनकि हामी यहाँ कोही पनि आमा छैनौँ, हाम्रो आमाहरूलाई मात्र थाहा छ। मेरी आमा मलाई पाउनको लागि गाह्रो भएर व्यथा लागेछ मेरी आमालाई। मेरी आमा लुटुपुटु लुटुपुटु गर्दै घरभन्दा 2 काला मुनि पुग्नु भएछ। गाह्रो भएर कराउँदै रुँदै कराउँदै दुई पाटा मुनि तल पुग्नु भएछ। गर्मीको मौसम थियो, म मोरो परेछु उल्टो। मेरो मम्मी कन्नुहुन्छ कन्नुहुन्छ, म आउँदै आउँदिनँ। मेरी आमा कन्नुहुन्छ कन्नुहुन्छ, म आउँदै आउँदिनँ। त्यही बेलामा मेरो मम्मीको नाकमा चाहिँ एउटा लामखुट्टे फुत्त छिरेछ। त्यही बेलामा मेरो मम्मीले हाच्छिउ गर्दा म फुत्त निस्केको रे हजुर। कहानी पनि बेग्लै छ। I love you sir, मलाई यो दिनुहोस् न। आजकल त सरलाई अलिकति दुःख दिँदाखेरि I love you भन्नुपर्छ। Okay, thank you so much. मेरो यहाँ सामान एउटा दुईवटा तिनवटा, ए ल ल ल ठिक छ, ओके thank you.
I love you too है। अब हेर्नुहोस्, म डान्सर त होइन है, तर अलिअलि नाच्न कोसिस गर्छु। जति नाचे नि हाँसिदिन्छन् मान्छे, के को डान्सर भन्नु, कमेडी डान्सर। अब म डान्सतर्फ लाग्छु, डान्स प्लस म्याजिकतर्फ लाग्छु। आशा छ माया गरिदिनु हुनेछ। यो फेरि अहिले म त फेरि यो त धेरै हल्लाउँछु अहिले। ल ओके, यदि तपाईँहरूलाई म्याजिक बिचबिचमा मैले म्याजिक गरेको तपाईँलाई मन पर्यो भने तपाईँहरूले ताली ठोकिदिनु होला है त। My dear brother, I love you, my song is play. English अलिक कम आउँछ। Play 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 play. Okay play.
त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो मायालु मलाई रक्सी झैँ चढेछ। हे त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो मायालु मलाई रक्सी झैँ चढेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने।
त्यो झन्डा चाहिँ नकुल्छ आमा पाप लाग्छ। ल यता फुत्त यता हो। ल भाइ ल हात थाप। ए कसरी थाप, मपट्टि होइन अगाडिपट्टि यतापट्टि। ल हात दह्रो गर, म यहाँ पानी हालिदिन्छु, तिमी सोही सोही तान। ल गिलासको पानी ल्याउ नानु, ल्याउ ल्याउ ल्याउ, मलाई ल्याउ है। ओके ल अब म यहाँ पानी हाल्छु यहाँ, तिमीले छालाबाट पानी खान सजिलो छैन भाइ, गाह्रो हुन्छ नि फेरि। ल सोही सोही तान है त। ल 1 2 3 गो तान। अझ भएन। ए भाइ त्यसो नगर नि यार, पानी खान। ए भाइ म बडा खाए जस्तो कहाँ सजिलो। ल भाइ मेरो भाइ खायो पानी। अझ लामो, अझ लामो, अझ। ए भाइ धेरै गाह्रो गरी नगर, ए पुरा काम देखाउन आएको फेरि महिला गाह्रो पर्ला फेरि। ल बाबु फेरि महिला गाह्रो भइसक्यो, भाइले पानी तान्दैन। उहाँको अभिभावक कता हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् न, कता हुनुहुन्छ? ओहो बहिनी है क्या थियो हो। ल भाइलाई चाहिँ पानी एकदम खुवाउने गर्नुहोस् है, भाइले पानी नै खाँदो रहन्छ। हेर्नुहोस् पानी गर्मीको मौसम छ, हामीलाई विभिन्न किसिमका रोग लाग्छ, त्यही भएर सबैले पानी चाहिँ प्रशस्त पिउनु होला। बिचरा भाइलाई छालाबाट खान गाह्रो भएको छ, तैपनि म अलिक कोसिस गर्छु। मेरो भाइ तान्यो खोइ, ए अगामा कहाँ परिसकेछ भाइ सेलाई फेरि खोइ तान न। ए भाइ हट, भाइले त पानी नै खान सकेन। ल है भाइलाई पानी खुवाउने गर्नुहोस्।
बहिनी तिमी नि धेरै पानी खाऊ ल, त्यो पानी त्यहाँ राख। भाइ यो पानी पक्कै मेलम्चीको हो सर, यो मेलम्चीको पानी हो सर, यो मेलम्चीकै हो है। कहाँ हो न? ए अहिले मैले 20 रुपियाँमा काठमाडौँदेखि बोकेर लिएर आएको भाइ यहाँ हो। यो पानी मेरो हो, त्यो भाइलाई झुक्याएर मेलम्चीको भनेर दिनु भन्ने मान्छे म यो सरलाई सोध्न नपत्याएँ, त्यो मेरो पानी 20 रुपियाँ। के हाँसिरहने, 20 रुपियाँ लौ। ए भाइ 20 रुपियाँ दिने कि पानी निकालौँ? केटालाई सुसु आए जस्तो छ, सजिलै उचु उचु गरेर मुन्ड हल्लायो भाइले। साँच्ची हो नि? पानी दियो भने त कसरी दिन्छु लु? पानी ल्याऊ बाबु। ए भाइ तिमीले खाएको पानी भनेको यार, बिचरा रुनै लाग्यो। ल भाइ अब हेर, अब यो जादुगरले खुवाएको पानी त्यत्तिकै घरमा लैजानु हुँदैन, हेर जसरी पनि फाल्नुपर्छ। अब खुवाउनलाई छालाबाट खुवाए पनि निकाल्न चाहिँ प्वालबाटै नै हो कि, गाह्रो छ। बाबु खोल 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 न, कस्तो हाँस्छ। ए खोल न खोल, लाज मान्नु पर्दैन, सानो मान्छेले लजाउने होइन। लु अलिकति थोरै चुस्सो खोलिदेऊ न। हेर न हाँसेको, यहाँ कस्तो टेन्सन भइरहेछ। आफूले 20 रुपियाँदेखि ल्याएको पानी 10 रुपियाँ भने भाइले खाइदियो। निकाल निकाल खोल थोरै चुस्सो, नखोल्ने। ए बाबा यो भाइले नखोल्ने भयो। ल ठिक छ ओके। बहिनी तिमी यता आऊ, यता आऊ। ए तिमी यता, तिमी मपट्टि। बहिनी तिमीलाई कल चलाउन आउँछ? यसरी घुच्याउँ घुच्याउँ आउँछ? ल ओके, उतापट्टि समाउ। मैले कल चलाउ भन्छु अनि त्यसपछि है बाबु यार अलिकति त जे जस्तो भए पनि यार खोल्नै पर्छ यार, प्लिज यार, त्यसो नगर नि यार, जादु गरेको पानी। ए आऊ ल ल खोलिदिनु ल आऊ। ए यो भाइले हत्या गर ल ठिक छ। ओम अन्तरु मन्तरु, एकछिन एकछिन, ओम अन्तरु मन्तरु जन्तरु, यो भाइले खाएको पानी पाइन्छ नलागन्तरु, because यसको पानी भिड्छ, यो गाडीको पानी भिड्छ त्यही भएर। ओके 1 2 3। निकै कष्ट छ निकाल्न पऱ्यो। अब हेर भाइ यो पानी अब एकै ठाउँबाट निकाल्नु न, अर्कोपट्टिबाट निकाल्नु बाबु उतापट्टि फर्क। अब घोप्टो पर हेर न फेरि कति छ, अलि वर आऊ, अलि वर आऊ। ल तिमीले चाहिँ उतापट्टि घाँस समाउने, अब यसो गर्ने तिमी है। ल ल है त, अब म यहाँ उ गर्छु एकछिन पख। ओम अन्तरु मन्तरु जन्तरु, यो भाइले खाएको पानी पछाडिबाट आन्तरु, तर पानी नभिजन्तरु छु। ल नानी अच्छा, अरे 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 चल चल उता चल भन्छ। भाइले कष्टले निकालो। अब सगर म चाहिँ मैले किनेको पानी कसैलाई दिन चाहनु आशा दिँदैन, आज गाडीमा दिइनँ, भाइलाई पनि दिन चाहन्न। ठिक छ, अब हामी मेलम्चीको पानी खाएको मान्छे। ल हाम्रो भाइ बहिनीलाई धेरै धेरै भविष्यको उत्तरोत्तर प्रगतिको कामना।